पूर्व धरान घर बताउने 29 वर्षीय शोभा गुरुङ विगत 15 वर्षदेखि सडकमा जीवन बिताउँदै आइरहेकी थिइन्। सडकमा बिताएका तीता सम्झना बताउँदै अब आश्रम नै प्यारो लागेको बताउँछिन्। आफ्नो कोही पनि नभएको बताउने उनी सन्तानको नाममा एउटा छोरी मात्र भएको र उनको विवाह भई पतिको घर गइसकेकी छिन्। छोरी आफ्नो भए पनि ज्वाइँ आफ्नो नहुने, ज्वाइँले हेला गर्ने गरेको भन्दै गुनासो यसरी व्यक्त गरिन्।
अब छोरी थियो, छोरी छ एउटा, 2-3 दिन लगेर राख्यो, दिनदिनै झगडा पऱ्यो उनीहरूको। अनि त्यहाँबाट छोरी पो आफ्नो हुन्छ, ज्वाइँ त आफ्नो हुँदैन। अनि त्यहाँबाट निस्केर हिँडिदिएको।
अहिले उनी सबैलाई हँसाएर गीत गाउँदै र नाच्दै सबैलाई खुसी बनाउँदै दिनचर्या बिताइरहेकी छिन्। शोभालाई केही समय अगाडि मानव सेवा आश्रमले ल्याइएको थियो, तर उनी आश्रमबाट भागेकी थिइन्। अहिले भागेको दिन सम्झेर उनी पछुताउँछिन्। त्यति बेला सडकको बास, चिसो मौसम अनि रातको समय गुण्डाले पैसा माग्ने धम्काउने गरेको आँखाभरि आँसु निकाल्दै दुःखका पल सम्झिन्छिन्। अब त उसलाई सडकको जीवन सम्झँदा नै निकै कहाली लाग्छ। यस्तै आफन्त भन्ने कोही नभएका कारण विगतका दिनमा लागु औषधि दुर्व्यसनीमा फसेका रामबहादुर खत्रीको पनि व्यथा उस्तै छ। ज्याला मजदुरीमा काम गर्ने, नशालु पदार्थ सेवन गर्दै सडकमा बास बस्ने खत्रीलाई मानव सेवा आश्रमले उद्धार गरेर आश्रममा राखेको छ। यसरी सडकमा भौतारिँदै हिँडिरहेकाहरूलाई सहारा पाएपछि अब बाँकीको जीवन आश्रममा सेवा गरेरै बिताउने बताउँछन्।
होइन, मलाई त अब जस्तो जहाँसम्म लाग्छ मैले सकुन्जेलसम्म अब सेवै गरेर बसौँ जस्तो लागेको छ मलाई। अब सडकमा बस्नुभन्दा यहाँ बस्नु धेरै राम्रो छ, राम्रो सुविधा भइरहेछ, राम्रैसँग बसिरहेको छु।
हिजोसम्म सडकमा थिएँ, आज म आएर यस्तो ठाउँमा छु, धेरै खुसी छ मलाई आज। किन म जस्तो अरू पनि दाजुभाइ तथा दिदीबहिनीहरू र आमा बुवाहरू हुनुहुन्छ, उहाँहरूलाई पनि त्यस्तै आपत पऱ्यो भने यहाँ आउन सक्नुहुन्छ।
सरकारले देशैभर मानवमुक्त सडक बनाउने भन्दै लागि परेको छ। काठमाडौँ महानगरपालिकाले नगरपालिकाको 25औं वार्षिक उत्सवको अवसरमा महानगरपालिका मेयर विद्यासुन्दर शाक्यले मानवमुक्त सडक अभियान घोषणा गरेका थिए। महानगरले यसै सम्बन्धी गृह कार्य गरिरहेको छ। उद्धार गरिएका मानिसको अहिलेको स्थिति हेरेर काम गरिरहेको छ। रोगीलाई अस्पताल लगिएको छ भने बाँकी सामान्यलाई सम्झाउँदै अब सडकमा नआउने बाचाको साथ पठाइएको छ।
अब हामीले मानिस कसरी जीवनयापन गर्नुपर्छ, जीवन के हो भन्ने कुरो चाहिँ हामी त्यहाँ लगेर उहाँहरूलाई काउन्सिलिङ गर्छौँ र ज्ञानका कुराहरू अनि धेरै अरू कुराहरू पनि गर्छौँ। र अब जहाँसम्म लाग्छ हामीले लगेको जो चाहिँ अहिले तत्कालै काम गर्न सक्ने अवस्था छैन। होइन, मैले भने कोही ड्रग्सबाट जीर्ण छ, कोही मादक पदार्थबाट जीर्ण छ, अब चाहिँ एकदमै अशक्त चाहिँ छ। त्यसकारण चाहिँ उहाँलाई पहिला चाहिँ के भन्दा एउटा काउन्सिलिङ गरेर उहाँलाई चाहिँ शारीरिक रूपमा तन्दुरुस्ती बनाउनु पर्यो। त्यसपछि अरू प्याकेज उहाँलाई अब चाहिँ जीवनयापन गर्ने व्यावसायिक कुरा अरू कुरा हामी गर्छौँ नै।
सडकबाट आएका मानिस मानसिक सन्तुलन गुमाएका र लागु औषधि दुर्व्यसनीमा परेका र मागेर खाने बानी परेका रहेको मानव सेवा आश्रम सचिव सुमन बर्तौला बताउँछन्। आश्रम स्थलमा ल्याएका मध्ये आफन्त भएकालाई सम्झाइ बुझाइ घर फिर्ता गरेको बर्तौला बताउँछन्। यस्तै सडकमा आएकालाई उद्धारको साथै अरूलाई आउन नदिन जनचेतनामूलक कार्यक्रम गरिरहेको उनी बताउँछन्।
अहिले हामीले यो स्क्रिनिङ सेन्टरमा गर्ने भनेको चाहिँ सडकमा भएका वा सडक आश्रित मानवहरूलाई यहाँ लिएर आउँछौँ रेस्क्यु गरेर। त्यसमध्ये उनीहरूको प्रकृति हेरेर यहीँ राखेर सेवा दिनुपर्नेहरूलाई आश्रममा लैजान्छौँ। त्यसपछि जो काम गरेर खाने मान्छे हो तर विभिन्न तरिकाबाट सडकमा आइपुगेको, जो अब सडकमा आउँदिन भन्ने प्रतिबद्धता गर्छ, उसलाई चाहिँ हामी फेरि फिर्ता पठाउँछौँ। र त्यसपछि जो बिरामी छन्, उपचार गर्नुपर्ने छ, उसलाई हामी विभिन्न अस्पतालहरूसँग कोअर्डिनेसन गरेर अस्पतालमा पठाउँछौँ।
सरकारले मानव मुक्त सडक बनाउने अभियान सकारात्मक छ। अबका दिनमा पनि थप सशक्त बन्दै गएमा महानगरले थालेको यस महान अभियानले सार्थकता पाउन सक्छ। क्यामेरामा आशा राईको साथ एबीसी रिपोर्टर यमुना अर्याल, काठमाडौँ।